बुधबार पनि शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से 22.66 अङ्कले बढेर 1173 अङ्कभन्दा माथि पुगेको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबारमा आएका सबै समूहका परिसूचकहरू बढेका छन्। कारोबार रकम पनि मंगलबारको तुलनामा बढेको छ। बजारमा 171 कम्पनीको 47 करोड 68 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। शिवम सिमेन्टको सबैभन्दा बढी 6 करोड 24 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा सिन्धु विकास बैङ्कका सेयरधनीले सबैभन्दा बढी 10%ले कमाएका छन् भने समता माइक्रोफाइनेन्स, रिडी हाइड्रो पावर कम्पनीका सेयरधनीले पनि झन्डै 10%ले कमाएका छन्। तर कर्णाली डेभलपमेन्ट बैङ्कका सेयरधनीले भने सबैभन्दा बढी गुमाएका छन्। पछिल्लो समय शेयर बजार घटेर नेप्से 1100को बिन्दु नजिक आएको थियो। सोही बेला मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सेयरमा लगानी बढाउन गैर बैंकिङ वित्तीय संस्थाहरूलाई आग्रह गरेपछि लगानीकर्ता पनि उत्साहित भएर कारोबार बढाएको देखिन्छ, जसका कारण सेयरको माग बढ्न गई नेप्सेमा सकारात्मक प्रभाव परेको विश्लेषकहरूको भनाइ छ।